नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल भद्रगोल भद्रगोल। भद्रगोल, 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 भद्रगोल।
पारिगामकी रामे ढुवानाकी छोरी त दुई जिउकी भएर थाहा पाऊ।
किन थाहा नहुनु? बाउजनीले बिहे गरेर दिनेले 1 लाख रुपियाँ दाम दिन्छु भनेको छ अरे। गाउँभरि हल्ला छ।
जमाना जस्ता नि अचम्म लाएर आउँछ, के हुने हो के?
जोइन्टे, हिँड मसँग।
कता काका?
सधैँभरि कुहिएर सडिएर मात्रै बस्ने कि ज्यान बनाउने?
के भने काका?
सधैँभरि कुहिएर सडिएर बस्ने कि ज्यान बनाउने?
ज्यान बनाउने नि काका।
अनि के 12-27 कुरा गरेर बसिराख्या त? हिँड्जाऊ। हजुर नमस्कार।
नमस्कार।
हजुर रामे ढुङ्गानु होइन?
हजुर।
ल हजुर, हामीले जिम्मा लिने भयो। यो चाहिँ मेरो भतिजो हो।
के काका, के जिम्मा लिने?
कुहिएर सडिएर बस्ने कि ज्यान बनाउने?
ज्यान बनाउने काका।
त्यसो भए चुप्पो लागेर बस्ने ड्याम्ना। ल हजुर, अब हजुरकी छोरी कता छिन् बोलाउनु पर्यो।
हुन्छ हजुर, तपाईँले हामीलाई ठुलो गुण लाउनु भयो। छोरी बाहिर आऊ त एकपटक।
ल नानी, हामी चाहिँ तिमीलाई लिन आएको, यो चाहिँ मेरो भतिजो हो। जाउँ हिँड।
एकछिन पर्खनुहोस् है।
काका के हो, मैले त कुरै बुझिनँ त।
सधैँभरि कुहिएर सडिएर बस्ने कि ज्यान बनाउने? चुप्पो लागेर बस्दा के नापिन्छ तेरो ड्याम्ना।
लौ हजुर, अरू केही दिन नसके पनि मेरो तर्फबाट थोरै खर्च।
भइहाल्छ नि बुहारी, जाउँ हिँड।
काका तिमीले गर्न खोजेको चाहिँ के हो भन त?
कुहिएर सडिएर बस्ने कि ज्यान बनाउने?
म ज्यान स्यान के पनि बनाउँदिनँ, बरु कुहिएरै बस्छु।
नालीका किरालाई सफा ठाउँ के मन पर्थ्यो ड्याम्ना? झाबु त्यति एउटा कचौरो जत्रो भुँडी अँगाल्दा तेरो के बिग्रिन्छ भन्छ मलाई?
हेर काका, बिग्रे पनि सप्रे पनि त्यो त म मर्नुपर्छ गर्दिनँ।
तँ ड्याम्नाले चाहिँ भन्न खोजेको के भन्छ? झन् यति सुन्दर सुशील बुहारी भेटाइदिएको छु, खुरुक्क घर जमघर बस्न।
अह, म त तिम्रो कुरा मान्दै मान्दिनँ, जान्न म तिमीसँग।
हेत्तेरिका, त्यसो नभन्नु बाबु, यो बुढेसकालमा तैँले नै मलाई छोडिस् भने को छ मेरो सहारा भन् त? जोइन्टे, बरु यसो गरौँ न, कटेजमा पुगेपछि चाहिँ तैँले पागल भएको अभिनय गर, अरू सबै कुरो म मिलाउँछु। हुन्छ बाबु?
यी काका पनि के के भन्छन्, के के भन्छन्।
ल नानी, हाम्रो कटेज चाहिँ यही हो, राम्रो छैन त? बस बस, यहाँ बस। आइया।
मारे यिनीहरूलाई मलाई।
बा, के भएको उहाँलाई?
खै नानी, 4-5 वर्ष भयो यसको दिमागले कामै गर्दैन भने। ए
अब म छोड्दिनँ, एउटा पनि छोड्दिनँ।
ए ए जाम्ना ओइ, ल के भयो ओइ? ए
छोड्दिनँ म, छोड्दिनँ, एउटा पनि छोड्दिनँ, छोड्दिनँ,
के भयो? ल ल आइया आइया,
छोड्दिनँ म,
ए ए ए ए ए आऊ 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 आऊ।
छोड्दिनँ म।
नानी, अब यो जोइन्ती डाम्नालाई यत्तिकै छोडो भने जे पनि गर्न सक्छ। यसलाई डोरीले बाँधेर लडाउनु पर्छ। पख आऊ।
खोल्दे मलाई। काका भोक लाग्यो मलाई।
चुप लाग चुप लाग डाम्ना, यहाँ मान्छेको झन्डै परान लिएको थियो यसले।
आइया
बाजे किन बान्द्रे लडाएको भाइलाई?
किन भन्नु बाबु, यसको दिमाग खुस्किएको 4-5 वर्ष भयो। पाटन लगिन कि वा राँची लगिन कि भुटानको लामी डाँडामा त यसले उपचार गर्ने डाक्टरले सकिँदैन है बाजे, तपाईँको छोरो उपचार गर्नु भनिदियो। एउटा कुनामा बसेँ रोएँ बाबु, म त केही सिपै लागेन यसको उपचारमा।
बाजे तपाईँ नआत्तिनुहोस्, हामी मानसिक रोगीको उपचार गर्ने टोली हौँ। कस्ता कस्तालाई त ठिक पारे, यो त के हो र?
पर्दैन बाबु पर्दैन, यसको दिमाग सही ठाउँमा आयो भने त म त बाँच्नै सक्दिनँ। मलाई त दिमाग खुस्केकासँग बस्ने बानी नै भइसक्यो भने।
टट बाजे के भने यस्तो, आउनुहोस् लैजाउँ यसलाई।
मलाई केही भएन, केही भएन मलाई, काला।
बा, म त यस्तो केटासँग बस्न सक्दिनँ। पहिले भन्नु पर्दैन दिमाग ठिक छैन भनेर?
पहिल्यै भन्नु पर्ने रहेछ, गल्ती भइहाल्यो नि, तर केही छैन, म मिलाउँछु। गतिम्रो राम्रो खालको केटो खोजिदिने जिम्मा मेरो भयो, होइन?
हुन्छ बा।
ल त नानी, अब बिहान बेलुकी भइरहेछ, यसो ना तागत पनि होला, गाउँतिर यसो भाले पाइन्छ कि म चाहिँ खोजेर ल्याउँछु, यतै बस्दै गर है त। ल जाऊ जाऊ जाऊ।
आमामामा साङ्लो बोरो सोलो मोसनमा कता?
कता हुनु नि, म त जसलो मोसनमा माथि डाँडातिर हिँडेको। घरमा बाउले कराएर बस्न दिएनन्, जुनसुकै बेला रातको गाडी आउनु सक्छ, तँ डाँडामा बसेर रातको गाडी हेर भन्छन्। त्यही भएर म त डाँडामा बस्ने हो, रातको गाडी हेर्ने हो।
हेत्तेरिका, छोडिदिनुहोस् त्यस्ता रातका गाडी साडी हेर्न। हेर्नुहोस् त गर्मी कस्तो छ, बरु सोलमारी गएर चिसो डबका हानौँ हो।
कुरा त तैँले बबालै राम्रो गरे हो बले, तर पैसा चाहियो नि त, पैसा कि तँसँग छ त अलिअलि?
तपाईँलाई किन ढाँट्नु साङ्लो बोरो, मसँग पैसा नभएको चाहिँ होइन, मनज्ञ थियो, तर भुइँचालोले हिँडाइदियो। मैले चान्चुन 15 देखि 20 रुपियाँसम्म बडो मुस्किलले जोगाएर सिरानी मुनतिर राखेको थिएँ, भुइँचालोले घरै भत्कायो। त्यो पैसा त कहाँ पुगो पुगो, अहिले त म सुकी टाँटै हो बोरो।
थुक्क आँपे, गोजीमा 1 रुपियाँ नहुने, खुब सोलमारी गएर डबका हान्ने, पैसा नबोकी गएर के डबका सुँगेर आउँछ साँपे?
अप्पो पाण्डुहरू, तिमीहरू त यहाँ पो, तिमीहरूलाई खोज्दै कहाँ कहाँ हिँडेन म। तिमीहरूको चाहिँ के को गोप्य मिटिङ हो यहाँ?
खासमा मिटिङ चाहिँ डबका हान्ने सम्बन्धी हो बोरो, डबका हान्नलाई पैसै भएन। लौ न जिग्री बोरो, तपाईँले केही उपाय निकाल्नु पर्यो।
अप्पो एउटा कुरो चाहिँ के बुझ्नु पर्यो भने नि पाण्डुहरूले, जिग्रीको लाइन भनेको चाहिँ पैसाको लागि चारतिर डुल्दै हिँड्ने होइन कि, टक्कसँगले गोजीमा हात हाल्ने, पैसाको बिटो निकाल्ने, सकियो नि।
ए आमा हो, जिग्री बोरो कहाँबाट ल्याउनु भयो यत्रो पैसा? साङ्लो बोरो आज हामी सोलमारी जाने पक्का भयो। जिग्री बोरो हुन्जेल हामीलाई टेन्सन छैन नि। यो खुसियालीमा म के गरौँ? म नाच्छु बोरो, म नाच्छु। के खान्छौ कमला सुन्तला कि अमला? के खान्छौ कमला सुन्तला कि अमला?
पाण्डुहरू, एकछिन तिमीहरूको यो उफ्री पाफ्री चाहिँ रोकौँ त। तिमीहरूको चाहिँ हल्का बुझाइ गलत भएको अवस्था। यो त सोलमारीमा गएर टुच्चा लाउने पैसा होइन नि। यो पैसा त युरोपमा बस्ने मेरो साथी उदयले उसको गाउँका भूकम्प पीडितहरूको लागि राहत बाँड्दै भनेर पठाएको पैसा हो। अब हामी तिनैजना मिलेर 5-10 बोरा जति चामल किनेर उसको गाउँमा लगेर राहत बाँडिदिने हो। यो हो नि त लाइन। That's it, लागिहालौँ।
ए त्यस्तो रात साथ छोडिदिए के, कसले गर्छ दुःख होइन भले? बरु हिँड सोलमारी, जो स्लो मोसनमा सोलमारी जाने, डबका हान्ने। यो गर्मीको चिसो डबका सम्झी त एकचोटि।
त्यस्तो गरेर हुँदैन के कके। बिचरा त उदयले विदेशमा त्यत्रो दुःख गरेर पठाएको पैसा यहाँ हामीले सोलमारीमा गएर टुच्चा हानिदिउँ भने त उदयले मलाई फाँक गरिदिइहाल्छ नि।
त म हुँदा हुँदै चिन्तै नगर्न जिग्री, तेरो साथी त्यो उदय पनि खुसी हुने, हामीले सोलमारी पनि हान्ने आइडिया मसँग छ के। यता सुन, के गर्ने भन्दाखेरि
सही कुरो साङ्लो बोरो, सही कुरो। तर कुरा चाहिँ के भएको भुत्लो भाङै बुझिन हौ।
त घाँस चुप लाग्छ, तर जेसुकै होस् आइडिया चाहिँ तैँले सोलिडै निकालेको हो के कक्रोच। अबको हाम्रो लाइनले के भन्छ भने नि, यही प्लानिङ अनुसार काम गर्नुपर्ने अवस्था सकिगयो नि। टले म
के हो उदय, तैँले त भूकम्प पीडितहरूको लागि पैसा पठाइस् रे भन्ने सुनेको थिएँ।
पठाएँ नि, ठ्याक्कै 10,000 पठाइदिएँ। यस्तो बेलामा सहयोग गर्नै पर्यो नि।
अनि कसलाई पठाइस् त? कसले गर्छ नेपालमा काम चाहिँ?
मेरो साथी जिग्री छ नि नेपालमा, मेरो गाउँमा लगेर बाँड्ने काम सबै उसैले गर्छ।
ल बधाई छ, राम्रो काम गरिस्।
गर्नै पर्यो नि बुवा, यस्तो बेलामा पनि नगरे कहिले गर्नु। लिनुहोस् यो चामल एकछिन कक्रोच। ल बुवा, यो चामल लिएर भित्र जानु, मिठो मसिनो जे छ खानु है। अप्पै कक्रोच, सोलिडै पाराले फोटाहरू त अपलोड गरियो त। भनेपछि अब हल्का रात कार्यक्रम चाहिँ सकिएको अवस्था सकियो नि।
जो स्लो मोसनमा भन्नुपर्दा नि यहाँको रात कार्यक्रम पो सकियो त। अब हाम्रो रात कार्यक्रम सुरु गर्नु परेन, लागौँ सोलमारी। जिग्रे, त्यो उदयलाई फोन गरेर फेसबुकमा फोटो चाहिँ हेरिहाल भन्न।
ओहो हो त है।
पक्।
हेलो
उदय, मैले तैँले पठाएको पैसामा चाहिँ 10 बोरा चामल किनेर तेरो गाउँमा राहत वितरण गरिसकेँ। तैँले पत्याउँदैनस् के भनेर राहत वितरण गरेको फोटो चाहिँ मैले फेसबुकमा अपलोड गरेको छु, हेरिहाल त।
ओहो, रात वितरण गरिवरी फोटो नै पो अपलोड गरिसक्यौ? कति छिटो यार, पखाइ त म हेरिहाल्छु। जिग्री, फोटो हेरेँ मैले। Thank you यार, मैले तिमीलाई जुन विश्वास गरेको थिएँ त्यो तिमीले पुरा गरिदेऊ। तिमीलाई धेरै धेरै धन्यवाद।
मेरो लाइनले चाहिँ के भन्छ भने नि उदय, कसैको पनि विश्वासघात नगरौँ।
तैँले मलाई विश्वास गरेर पठाइस्, मैले पुरा गरेँ, सकिगयो नि। बरु मिल्छ भने नि उदय, अरू 15-20 हजार पठा, यहाँ अरू गाउँमा पनि राहत वितरण गर्नुपर्छ।
ल ल, म अरू पैसा तिमीलाई छिट्टै पठाइदिन्छु। म विदेशमा बसे पनि नेपालीहरू रोएर बसेको त हेर्न सक्दिनँ नि।
हो, त्यो त मिल्दा पनि मिल्दैन नि। जे होस् त महान रहेछस् यार उदय। अब फेरि कुरा गरौँ ल, अहिलेलाई चाहिँ म राखिदिन्छु ल। अहिले पनि म भूकम्प पीडितकै लागि काममा छु के। Okay bye.
Okay.
जिग्री बोरो राखिहालेको, मलाई पनि एकपटक कुरा गर्न मन थियो। अहिलेसम्म विदेशमा बस्नेहरूसँग मोबाइलमा कुरा गरेको त रिकिडै छैन हो मेरो कुरो।
तट मलाई घाँस, पछि म युएसए गएपछि फोनमा डल्लै कुरा गर्लास्। अहिलेलाई फलो मी। यो हो नि त लाइन।
आज चाहिँ यो केटाहरूले दिएको राहतको चामल चाहिँ खान पर्यो, तर दिन चाहिँ कुन जातको दिए कुनी, एकचोटि चाहिँ खोलेर चाहिँ हेर्नै पर्यो। चामल भनेर मल पो दिएछन्, कस्ता फटाहरू रहेछन्। यस्तो विपद परेको बेला मजाक गर्नेलाई त पाता कसेर लडाउनै पर्छ।
लडाइहाल्ने कुरो चाहिँ नगर्न मलाई। अहिलेसम्म 2-4 डबकाले लडिहालेको रेकर्ड चाहिँ छैन नि फेरि। यो हो नि त लाइन।
ए भाइ, तँ कति डबकामा फ्ल्याट हुन्छस् त मलाई पनि राम्रोसँग थाहा छ। तर तेरो त्यो साथी उदयले नि आज ठुलो उद्धार गरिदिएको या। सोलमारीको डबका हान्न नपाएको त 4 महिना जति नै पो हुन लागिसकेको थियो त।
सही कुरो साङ्लो बरो, सही कुरो। मेरो त परानै जाला जस्तो हुन लागिसकेको थियो डबका हान्न नपाएर। त्यो जिग्री बोरोको साथी उदेलाई त म उठेर एकचोटि सलाम ठोकिदिन्छु।
तँ हेर्दै जा कि बोले, 2-4 दिनमा चाहिँ म पैसाकै खोलो बगाइदिन्छु। सकिगयो नि। अहिलेलाई चाहिँ शीतन मगा त बले।
ए सोलमारीको साउजी।
हजुर।
हामीलाई 4वटा कुखुराको फिला, 5 प्लेट जति सेकुवा, 6 प्लेट भुटन।
जे होस् गाउँलेहरूलाई पैसा पठाएर राम्रो काम गरियो। बरु झिग्रीले पो राहत वितरण कसरी गर्यो एकचोटि बुझ्नै पर्यो।
हेलो।
ओइ, के छ हालखबर?
के हुनु यार, बिजोग छ।
बिजोग त हुने नै भयो नि यार, त्यत्रो भुइँचालो आएपछि। तर अहिले राहत त आयो नि होइन? मैले यताबाट जिग्रीलाई 10,000 पठाइदिएको थिएँ, चामल किनेर बाँडेछ, आँतिनु पर्दैन, म सकेको सहयोग अझै गर्छु।
के भन्छस् त? राहत यहाँ कसैले बाँडेकै छैन त।
अनि त्यो जिग्रीले त चामल बाँड्या भनेर फेसबुकमा फोटो समेत हालेको छ त।
खै त्यो त मलाई थाहा भएन हेर। यो गाउँमा राहतको नाममा एक गेडो चामल पनि आएको छैन।
तिमीहरूले कोही पनि डोनर फेला पारेनौ भने त अब म गाउँ छिर्छु, कसका छोरा विदेश रहेछन्, एक एक गरी नम्बर पत्ता लगाएर पैसा पठाउन लगाउँछु। मेरो लाइन यो। हामी जस्ता सोलमारी पीडितलाई चाहिँ राहत चाहिएन।
होइन होइन जिग्री, अब त यो लफडातिर नलाग, आजलाई पेत्तो हुने गरी खाइहाल्यो, अब जाऊँ।
ए साङ्लो बोरो, तपाईँले मलाई एउटा कुरा प्रष्ट भनिदिनु पर्यो। अहिले हामी कहाँ छौँ र अब हामी कहाँ जाने हो, त्यति कुरा चाहिँ मलाई प्रष्ट खुलाइदिनुहोस् त।
ओए आपे, अहिले त सोलमारीमा छस्, अब त तेरो बाउको घर जाने होस्।
हजुर।
बाटो लाग जिग्री, जाउँ।
हेलो।
ए काका, आज त्यो मुर्गुको जिग्री भन्नेले राहत ल्यायो कि ल्याएन?
को हो त्यो जिग्री? मैले चिनेको पनि छैन, यता त राहत पनि आएको छैन।
ओहो हो र, झन् मैले हाम्रो गाउँमा राहत बाँड्नु भनेर 10,000 पठाइदिएको थिएँ। अनि मैले जिग्रीले राहत बाँडेको फोटो पनि हेरिसकेँ। होइन, के भन्नुभएको काका यो तपाईँले?
तँ हावादारी कुरा गर्दै नगर।
तँ जस्तो कुलङ्गार मान्छे मैले देखेकै थिइनँ। गाउँबाटै पहिलोचोटि विदेश जाने तँ यत्रो विपत्ति परेको बेलामा सहयोग गर्छस् भन्ने कत्रो आश थियो। अहिले आएर यस्तो बकम फुसे कुरा गर्न तँलाई लाज लाग्दैन? फोन राखिहाल।
छोरोले कतारबाट पैसा पठाइदिएर रहेछ, लिन जानु पर्ने, ढिलो पो भइसक्यो।
दाजु, तपाईँको छोरो कतारमा छ?
हो।
मलाई नम्बर दिनु त।
किन भाइ नम्बर?
हामीलाई रात पठाइदिन्छ कि, हामी चाहिँ वास्तविक पीडितकोमा पुऱ्याइदिने हो कि।
ए केटाहरू।
फटाफट रहेछ।
ए फटाहरू, टन्न खाएपछि पैसा तिर्नु पर्दैन?
पर्छ पर्छ त पर्छ भनेर नै घरतिर हिँडेको हो कि।
पहिले पैसा तिर अनि मात्रै घरतिर जाने हो।
हामी पैसा नभएको मान्छे हो। कति भयो हिसाब किताब?
तपाईँहरूको डिस्काउन्ट सहित 14,500 भयो।
आफै 14,500 पो भयो। कक्रोच 10,000 मात्रै छ त के गर्ने हो? भाग्ने हो। What is the price of the सोलमारी? Phone आयो उदयको डोनरको फोन आएन दाजु?
जिग्री कहाँ छौ तिमी? के हो यार, रात त भाँडेकै छैनौ रे त।
होइन होइन, सौहार्दपूर्ण वातावरणमै रात वितरण भइसकेको छ। फोटो हेर न हो, फोटो हेरेपछि थाहा भइहाल्छ नि। साहुजी, 10,000 रुपियाँ चाहिँ मसँग छ, बाँकी चाहिँ यसले दिन्छ कि, डोनर हो के हो। हेलो भन्नु त।
ए भाइ, जिग्री बले कक्रोचले मेरो सोलमारीमा टन्न खाए, बिल 14,500 पुगेको छ। अहिले जिग्रीले 10,000 मात्रै छ भन्छ, 4,500 तपाईँले पठाइदिने हो भाइ?
थुक्क, कस्तो फटाला पैसा पठाएछु मैले।
मेरी आमैने बाबु को हुनुहुन्छ होला वरिष्ठजीको?
म उहाँको बहिनी चाहिँ हो।
ज्वाइँ पो खत्तम भो, बर्बाद भो ल। पहिलाको त्यो जेठो ज्वाइँलाई जाबो अलिकति सम्पत्तिको न्युमा यो वरिष्ठले जिउँदै जलाएर मारो। घरमा आएको ज्वाइँलाई मासुको मुखै नदेखे जसरी पहिला मासु किन्न जाने अनि बेलुका सँगै बसेर टुच्च लाउँ है भनेर राति जलाएर मार्ने काम गर्छ यो वरिष्ठले।
हो र? अघि पनि दाइ मासु ल्याउँछु भनेर जानु भएको छ त।
ल त्यो वरिष्ठको ज्वाइँ मार्ने तरिकै यही हो। त्यो वरिष्ठ डाम्ना कोटा यो छरछिमेकमा कसैसँग पनि ऐँचो पैँचो चल्दैन, पुरै पानी बाराबार छ ल। हामी सबै गाउँलेहरू मिलेर त्यो वरिष्ठलाई यो गाउँै निकाला गर्ने कागज बनाउँदैछौँ। तपाईँलाई पनि ज्वाइँ साहब बहिनीलाई जग्गा दिन्छु म भन्ने कबुल गरे होला वरिष्ठले, होइन?
हो बाजे, दिन्छु भनेको छ, त्यही सल्लाह गर्न त बोलाएको आज मलाई।
ठ्याक्कै ठ्याक्कै जेठो ज्वाइँलाई मारेकै तरिकाबाट तपाईँलाई मार्ने योजना छ यो वरिष्ठ डाम्नाको। हेर्नुहोस्, बेलैमा भनेको मान्नुभयो भने तपाईँको ज्यान जोगिन सक्छ, नत्र भने तपाईँको डढेको कालो ठुटो हेर्नुपर्छ हामीले।
अनि कानुन लागेन उहाँलाई?
कानुन लाग्नलाई प्रमाण हुनु परेन। राति टिल भएर रक्सी खाएर सुतिरहेथे, के कामले सलाई फ्याट्टे कोरेछन्, जलेर मरे भन्छ यो डाम्नाले। बुढो पाको भएको नाताले यो दारी कपाल फुलेको हैसियतको कारणले गर्दा मात्रै त्यो जिमराजसँग बाबुलाई बचाइदिन खोजे हो मैले। ल बाँकी कुरो आफै विचार गर्नु होला है त बाबु।
भनेपछि जग्गा दिन्छु भनेर मलाई मार्ने यत्रो योजना रहेछ यिनको।
ज्वाइँ साहब, ए मासु ल्याएँ मैले। अब भएर मजाले मासु पकाएर खाने, गफ गर्ने, अनि यसो टुच्च पनि लाउने है त।
तपाईँको माया खान नपाएर आएको, तपाईँ जस्तो ज्यानमाराको मुख हेर्नु छैन मलाई।
होइन, के भन्नुहुन्छ तपाईँ? के भयो तपाईँलाई?
मलाई केही पनि भएको छैन, अब जे हुन्छ तपाईँले हुन्छ, हेर्दै जानुहोस्।
होइन के भयो यो ज्वाइँलाई, एक्कासी रन्केर पो गयो त।
बाबु के भयो त, आयो वरिष्ठ?
तपाईँ हिँड्न साथ आइपुगेको थियो, मैले थर्का हिँडेँ।
ठिक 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 ठिक, एकदमै ठिक गर्नुभयो बाबु। अनि बाबु यस्ता ज्यानमाराका बहिनीसँग जिन्दगी बिताउन सक्नुहुन्छ त? रगत एउटै हो। मैले भने मान्नुहोस्, यसको बहिनी पनि फिर्ता गरिदिनुहोस्।
अब त्यसै गर्नु पर्ला।
मेरी मैनी, यो हो नि त कायदा। अर्कालाई उचाल्दा पछार्दा कम्ता मजा आउँदो रहेछ होइन?
हेर्नुहोस्, मलाई के पनि भएको छैन। काकाले हावादारी कुरा गरेर मलाई फसाए। काकाले यो चाहिँ अति गरे, म काकालाई छोड्दिनँ।
देख्नुभयो सर, यसको दिमाग ठिक रहन्छ, यसलाई छोड्यो भने काकालाई मार्छ, यसलाई छोड्नुहुन्न।
आमा, ज्वाइँ जेठानको कम्ता कुरा मिल्दैन, अझै तपाईँको छोरा त 2-4 दिन आउनुहुन्न होला।
अँ, किन आउँथे? अरू कुरा थाहा भएन, खुरुक्क आफ्नो लुगाफाटो पोको पार त।
किन, के भयो एक्कासी?
किन कसो केही थाहा छैन, छिट्टो आफ्नो लुगाफाटो पोको पार, अरू कुरा केही जान्दिनँ म।
वरिष्ठ सरकार, के पिर पर्यो तपाईँलाई?
कोही पनि होइन पाँडे।
यता सुन्नु न सरकार, अघि बाटोमा एउटा लड्को भेटेका थिएँ, तपाईँको ज्वाइँ भन्दै थियो, हो सरकार?
हो हो, भन त, केही भन्दै थिए तँलाई?
कहाँबाट नभन्नु भने नि, तपाईँको ज्वाइँ त खत्तमै रहेछ नि सरकार। दुई कौडीको सम्पत्ति नदिने नाथेका सन्तान रे तपाईँहरू त।
ए यत्रो आधा गाउँ पुरो हुने यो वरिष्ठमाथि त्यत्रो आरोप? पाँडे, अरू पनि केही भन्यो कि भन त।
मलाई अरूको कुरो काटेको मन पर्दैन, मेरा अगाडि चाहिँ यस्ता वाहियात कुरो नगर्दाम न भनेर मारी झपारेर पठाइदिएँ। ल त सरकार, अहिलेलाई चाहिँ मेरो अलिअलि काम छ, म चाहिँ लागेँ है त सरकार।
ल ल ल,
हस् त।
हुँदा हुँदा गाउँभरि मेरो बारेमा नचाहिने हल्ला पो गर्दै हिँडेछ है त्यसले। मलाई नाथे भन्ने हिम्मत कसरी गर्यो हँ त्यसले?
ल, तपाईँ जस्तो मान्छेको बहिनीसँग जिन्दगी बिताउन सकिँदैन, ल्याइदिएको छु फिर्ता।
ए मेरी बहिनी खेलाउन हो, बजारमा पाइने सामान हो, होइन? नारीको सम्मान गर्न आउँदैन?
मलाई सम्मान गर्न आएन, आफै सम्मान गरेर राख्नु होला। धन्यवाद।
मलाई छोडेर नजानुहोस्, मेरो के गल्ती छ र? लौ न दाइ, ज्वाइँलाई एक्कासी के भयो, रोक्नुहोस् न।
जान्न दे बहिनी, जान्न दे। यदि तँ बिना उहाँ बाँच्न सक्नुहुन्छ भने तँ पनि उहाँ बिना मर्दिनस्। अरूले तपाईँ भनोस् नभनोस्, आफै मपाई भन्नेलाई के नै भन्न सकिन्छ र? बहिनी, एक दिन उहाँलाई चेतना आउँछ, अनि बुझ्नुहुन्छ परिवारको पीडा र महत्त्वलाई। कुरै नबुझी जानेलाई जबरजस्ती रोक्न त सकिएला, तर बदलिएको मनलाई फर्काउन निकै गाह्रो हुन्छ बहिनी, निकै गाह्रो हुन्छ।
बाबु तपाईँ अझै यतैतिर घुम्दै हुनुहुन्छ?
होइन बाजे, त्यो वरिष्ठ हत्याराको बहिनी त्यसैले जिम्मा लाएर आएको।
ठिक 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 ठिक, बाबुले एकदमै राम्रो गर्नुभयो। अनि बाबु अब तपाईँको जिन्दगी यत्तिकै एक्लै चल्छ त?
होइन बाजे, त्यो जेठान भनाउँदाको मेख मानालाई भयो भने अर्को बिहे त म गर्छु गर्छु।
हो र बाबु, अब यतिको केटोलाई केटी पाउन त गाह्रै छैन नि। मेरै छोरी छे, हजुरले चाहनुहुन्छ भने म मेरै छोरी अन्माइदिन तयार छु। ल
बाजे, तपाईँले त मलाई पुनर्जन्म दिनुभएको छ, तपाईँ जस्तो ससुरा पाउनु त मेरो लागि ठुलो कुरा हो। बरु बाजेको घर चाहिँ कता पर्यो?
सही कुरो बाबु, सही कुरो। अब मेरो घर चाहिँ तल सरा पर्छ, 3 तले डिप्सीवाला घर छ मेरो। त्यहाँ चाहिँ भुइँचालोको डरले गर्दा सबै छोडेर यतैतिर एउटा सानो कटेजमा आएर बसिराखेका छौँ भने हामी। अनि ऊ त्यो बारी छ नि बाबु, त्यो बारी पनि सबै मेरै हो। म पनि हुने खाने नै त मान्छे हो नि, होइन बाबु? जाउँ हिँड्नुहोस्।
दाइ, यत्रो वर्षसम्म ज्वाइँले केही नबोलिकन कति मायाले राख्नु भएको थियो, तर उहाँलाई एक्कासी के भयो? म त बाँच्दिनँ, मर्छु दाइ।
किन हिम्मत हारे तैँले? 12 वर्षमा टुहोरोको त दिन आउँछ भन्छन्, तेरो दिन कसो नआउला? यसरी नआत्तिन, म छु नि।
ल बाबु, अब अहिलेलाई चाहिँ अस्थायी रूपमा मैले बसोबास गरिरहेको कटेज चाहिँ यही हो। बाबु एकैछिन यहाँ बस्दै गरौँ है त बाबु।
आजै बिहे गरेपछि नाता न कुटुम्ब त्यो वरिष्ठको मेख मारेरै छाड्छु।
मैले तिमीलाई एउटा गजबको गतिम्रो केटो खोजेर ल्याइदिएको छु। अब तिम्रो भविष्य चाहिँ त्यसैसँग। बाहिरबाट मैले छोरी बाहिर आऊ त भनेर बोलाएपछि तिमी बाहिर आउनु, यो पेटलाई चाहिँ जति सक्दो भित्र दबाएर आउनु है।
हुन्छ बा।
बाबु।
बाजे, टिकट आलो गर्नुहुन्छ भने आजै लिएर जान्छु म तपाईँको छोरीलाई।
मेरी आमैनी आजै पो लाने बाबु, एक दिन त छोरीलाई पठाउनै पर्छ नि। म त्यो कुरामा पनि नाइनास्ती चाहिँ गर्दिनँ ल। तर बाबु एकपटक छोरी त हेर्नु पर्यो नि।
हेरौँ न त बाजे, बोलाउनु न छोरीलाई यतै।
छोरी, ए छोरी, एकपटक बाहिर आऊ त बा। छोरी जाऊ, भित्रै जाऊ, भित्रै जाऊ। अनि बाबु कस्ती लागिन् त मेरी छोरी?
एकदमै राम्री लाग्यो, तर पेट चाहिँ अलि ठुलो जस्तो देख्छु नि बाजे।
अब एक्ली छोरी, अब मिठो मसिनो खानु छ, बस्नु छ, ढलेको सिनको पनि म उठाउन दिन्न छोरीलाई। अनि अलिअलि बोसो भुँडीमा टाँसिनु त सामान्य नै हो नि, होइन त?
ठिक छ बाजे, जे भए नि मलाई मन पर्यो, म आजै लान्छु।
दाइ, मान्छे एकोहोरो छन्, आवेगमा जे पनि गर्न सक्छन्। बरु जानुहोस् न दाइ, ज्वाइँलाई एकपल्ट सम्झाउनुहोस्।
अह, आजसम्म मैले जिन्दगीको आधा बसन्त बिताइसकेँ। यो वरिष्ठले आजसम्म कसैको अगाडि झुक्न जानेको छैन र झुक्दैन पनि। म झुकेर तिनको अगाडि जान्न बहिनी। आए आउँछन्, नआए जिन्दगीभर अंश दिएर बहिनी होइन तँलाई भाइ बनाएर पाल्नेछु।
ए छोरा के पारा हो यो?
आमा आशीर्वाद दिनुहोस्, अब तपाईँको बुहारी यिनी हुन्। मलाई मेरो जिन्दगी बाँचेकोमा एकदमै गर्व लागेको छ।
होइन ए मरा के गरिस् यो अचम्म?
आमा मै अचम्ममा परेँ, बाजेले मलाई फसायो नि।
हो र जोइन्ते?
हो नि काका, भैँसीलाई लगाउने जत्रो सुई लगाउने भनेर लिएर आइरहेको थियो, झन्डै लगाएको। म त बल्ल तल्ल भागेर आएँ।
जे गरिस् भागेर राम्रै गरिस् डाम्ना।
ओ बाजे, के पारा हो तपाईँको? अनेक थेरी भनेर दुई जिकी भए केटीलाई मेरो जिम्मा लगाउनु लाज लाग्दैन तपाईँलाई? ल ल्याइदिएको छु तपाईँको छोरी, यस्तो बुढेसकालमा झुट बोल्ने हो?
मेरी आमै नि जोइन्ते खत्तम भो, बर्बाद भो। ल नानी, यो केटालाई त तिमीले छोड्नै हुँदैन नि। जे भए पनि मैले त तिम्रो हात यही केटालाई सुम्पिदिए हो। ल ल ल, जाऊ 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 जाऊ, नछोड, जाऊ जाऊ, कुद।
बहिनी पिर नगर, हामीले हाम्रो विगतलाई सम्झेर वर्तमानलाई अन्धकार बनाउनु हुँदैन। जे जस्तो पीडा भए पनि हाँसी हाँसी जिउन सिक्नुपर्छ।
दाइ, मलाई माफ गरिदिनु होला, मैले कुरै नबुझी गलत काम गर्न पुगेँ। अरूको कुरा सुन्नाले म झन्डै फसेको दाइ। एकपटक प्लिज मलाई माफ गरिदिनु, आइन्दा यस्तो गल्ती गर्ने छैन।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। बहिनी ल हेर, मैले भने हो कि होइन, एक दिन न एक दिन ज्वाइँको बुद्धि फर्किन्छ भनेर। फर्क्यो कि फर्केन?
मलाई र बच्चालाई अलपत्र पारेर कता बाबा?
ए हजुर वरिष्ठको यस्तो चर्ती कला रहेछ र पो मलाई नाना थर्यो भनेर मेरो बहिनीलाई फिर्ता गरेर जानुभएको रहेछ। अब यही कान्छी नखर माउलीको स्याहार सुसार गर्ने बस्ने, मेरो बहिनीको नाम पनि लिने होइन, बुझ्यो?
त्यही त भने वरिष्ठ सरकार, आजकलका ठेक्नाहरू के हो के हो, छँदा खाँदा कि श्रीमती हुँदा हुँदै अर्की श्रीमती ल्याउँदाखेरि बाउ बिहाको कानुन लाग्छ भन्ने कुरो थाहा छैन तपाईँ डाम्नालाई?
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब